प्रमुख अतिथि नेपाल सरकार उप प्रधान तथा रक्षा मन्त्रीज्यू, मञ्चासीन केन्द्रीय कमिटीका सदस्य किशोर अधिकारीज्यू, वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू, प्रदेश सभाका माननीय अमीर बाबु गुरुङज्यू र सम्पूर्ण पूर्व सभासद बालकृष्ण ढुङ्गेल लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, आफ्नो प्रिय पार्टीले आयोजना गरेको देउसी भैलो कार्यक्रममा यहाँ सरिक भइरहनुभएका तमाम ओखलढुङ्गावासी आदरणीय बुवामुनी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण कमरेडहरूमा पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक लाल सलाम अभिवादन। धेरै कुरा छैन। यो तिहारको सांसद नेता चाहिँ त्यो नाक टाँस्दै हिँडेको पुरेज जस्तो रहेछ। यहाँ मासतिर चाहिँ चाबेलमा, यहाँ परतिर नवदुर्गा पार्टी प्यालेसमा कुइबिरी सेवा समाजको बत्ती बालेर बालकृष्णजी र म कुदेर आयौँ। यहाँ बिहानै गामलटार सेवा समाजको, अहिले कटुन्जे सरकार सेवा समाजको दुईजना साथीहरू पक्राउ गर्न आइसक्यो। त्यहाँ चाहिँ बालेर बरु गइदिनुहोस् भनेर भनेकोले त्यहाँ छस्स पुगेर आउने गरी दुई चार शब्द मैले राख्न चाहन्छु। सर्वप्रथम म यो शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण ओखलढुङ्गा जिल्लावासी आदरणीय कमरेडहरू, सम्पूर्ण जिल्लावासी साथीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले वास्तवमा यो तिहारमा योसम्म करिब 9-10 वटा देउसी उद्घाटन समारोहमा सरिक भएँ। कतिपय ठाउँमा आफैले उद्घाटन गरेँ, कतिपयले चाहिँ अरूले उद्घाटन गरेको कार्यक्रममा सरिक भएँ। तिहारमा देउसी खेल्न पनि डर लाग्ने स्थिति भयो। कारण के छ तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। दसैँमा पिङ खेल्दा त्यत्रो चाहिँ चर्चा भयो हेर्नुहोस्। तिहारमा देउसी खेल्न पाउँछ सांसदले भनेर लेखिदियो भने फेरि अमीर बाबु र मैले जवाब दिँदाको साथ स्थिति हुन्छ। तर यो किन भयो, यो पीडा के भइरहेको छ भने हिजो झुटको राजनीतिबाट आफ्नो भविष्य देख्ने, झुटको राजनीति गरेर आफ्नो राजनीति फस्टाउँछ भनेर खेती गरिरहेकाहरू आज आतङ्कित बनेका छन्। कहीँ केही नदेखेपछि देउसीमा के भन्छ दसैँमा पिङ खेल्ने भनेर कोकोहलो मचाउँदैछन्। यो कुराले के गर्छ भने आदरणीय कमरेडहरू, ओखलढुङ्गा जिल्लामा एक जमानाको श्वेत काङ्ग्रेस किल्लालाई आज हामीले लाल किल्ला बनाएका छौँ। म भन्न चाहन्छु अब यो लाल किल्ला आजको मात्र होइन, अजम्बरी लाल किल्ला बनाउन हामी सबैलाई सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसका लागि यो अजम्बरी लाल किल्ला बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। विपक्षीहरूले सोचिरहेका छन् नेपाल कम्युनिस्ट पार्टीले विजय प्राप्त गरेपछि ओखलढुङ्गा जिल्ला लाल किल्ला भएपछि अब के हुन्छ भनेर सोचिरहेका हुन्छन्। म घोषणा गर्न चाहन्छु, केही महिनाभित्रमा अब वर्षौँदेखि ठेकेदारहरूलाई पैसा खुवाउँदै म्याद थप्दै मोटिएका हिजोका जनप्रतिनिधि र हिजोका सांसदहरूले गरेको कर्म यो कम्युनिस्ट पार्टीका सांसदहरूले गर्दैनन्। त्यस कारणले केही महिनापछि श्रीसय पुलको उद्घाटन हुन्छ, यो जानकारी म गराउन चाहन्छु। म जोड्न चाहन्छु, मोलुङ एकवार, दुधकोसी एकवार, लिखु एकवार मोटर बाटो यही कम्युनिस्ट पार्टीको कार्यकालमा सम्पन्न हुन्छ र आज कोकोहलो मचाएर बस्नेहरूका लागि हामी सठिक जवाब दिनेछौँ। ओखलढुङ्गा जिल्लालाई 4 वर्षभित्रमा लोडसेडिङ मुक्त ओखलढुङ्गा, उज्यालो ओखलढुङ्गा बनाउने अभियानमा प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सबै सरकारहरूको समन्वयमा हामी अगाडि बढाइरहेका छौँ। ओखलढुङ्गा जिल्लालाई भ्रष्टाचार मुक्त जिल्ला, सुशासन युक्त जिल्ला बनाउने दरमियानमा हामी अगाडि बढिरहेका छौँ। यस दरमियानमा हामी सबैलाई चाहिँ वास्तवमा छिटोभन्दा छिटो चाहे चाहिँ अरू सडकहरू कालो पत्रे गर्ने सवाल होस् वा नयाँ नयाँ संरचनाहरू सञ्चालन गर्ने योजना होस्, सबै योजनाहरू हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ। लामो समय अवरुद्ध रहेको रुम्जाटार एयरपोर्ट सञ्चालनमा ल्याएका छौँ। त्यसपछि अब छिट्टै यो वर्षभित्रमा माघ महिनाभित्रमा अर्को वैकल्पिक एयरपोर्टमा रहेको वैकल्पिक एयरपोर्टको चाहिँ जुन काम भइरहेको छ त्यो ठाउँमा खिची चण्डेश्वरीको दोमस एयरपोर्टमा टेस्ट फ्लाइट गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। पोकली झरना भव्यतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। वास्तवमा चाहिँ ओखलढुङ्गा जिल्लाका दुईवटा चाहिँ ठाउँहरूलाई 100 डेस्टिनेसन 100 गन्तव्य स्थलमा हामीले पारेका छौँ। थोलेदम्बा जो विश्वकै एउटा अग्लो डाँडाहरूमध्ये हो, नेपालको 7वटा अग्लो डाँडाहरूमध्ये पर्थ्यो, त्यो ठाउँलाई एउटा गन्तव्य स्थलमा हामीले पार्न सफल भएका छौँ भने मनोरम दृश्य रहेको पोखली झरनालाई हामीले यो 100 गन्तव्य स्थलमा पार्न सफल भएका छौँ। अब त्यो क्षेत्रको पूर्वाधारसँगै यो वास्तवमा दीपावलीको पावन अवसरमा, यो शुभ दीपावलीमा तपाईँ हामी यसरी सरिक भइरहँदा म हार्दिक शुभकामना दिन चाहन्छु कि भ्रष्टाचार मुक्त जिल्ला, सुशासनयुक्त जिल्ला बनाउने हाम्रो जुन अभियान छ त्यो अभियानमा तीव्रतर गतिमा अगाडि बढिरहेका छौँ। यही वर्ष गोलु खोलाको दोभानको पुल र मान्द्रे खोलाको पुल निर्माणमा कुनै पनि कसुर बाँकी नरहने गरी हामी जनप्रतिनिधिहरू लागिरहेका छौँ। यस अर्थमा विकासप्रतिको चाहनालाई, ओखलढुङ्गे जनताको चाहनालाई पुरा गर्नका लागि हामी आफ्नो ठाउँबाट कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। यस अर्थमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म ओखलढुङ्गे कम्युनिस्टहरूलाई यति मात्र भन्न चाहन्छु, ओखलढुङ्गे कम्युनिस्टहरू सत्तासीन पार्टीको एउटा वफादार सिपाही हुनुको नाताले सबभन्दा कानुनको पालना हामीबाट हुन्छ, हामी गर्छौँ भनेर हामीले दृढतापूर्वक व्यक्त गरिरहेका छौँ। अस्ति उद्योग वाणिज्य सङ्घले ओखलढुङ्गामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सिडिओ साहबले भन्नुभयो, मान्यज्यूहरू, नेताज्यूहरू, कोही मान्छेले जाँड खाएर बजारमा गएर झगडा गर्यो भने फोन नगरिदिनु होला भनेर हामीलाई आग्रह गर्नुभयो। मैले सांसदको नाताले, पार्टी केन्द्रीय सदस्यको नाताले, इन्चार्जको नाताले भने, सिडिओ साहब, दसैँमा जाँड खाएर झगडा गर्यो, कसैलाई कुटपिट गर्यो भने सबभन्दा पहिला कम्युनिस्ट पार्टीको सदस्यलाई कारवाही गर्दा सबभन्दा खुसी कम्युनिस्ट पार्टी हुन्छ मैले भन्ने गरेको छु। म आग्रह गर्न चाहन्छु, यो दसैँ रमाइलो गरौँ, मोज मस्तीका साथ मनाउँ र सँगसँगै सामाजिक सद्भाव पनि साटौँ, तर कसैलाई पनि तास खेल्दा खेल्दै, जुवा खेल्दा खेल्दै कुनै कम्युनिस्ट पार्टीको सदस्यलाई बौद्धको पुलिस बिटले समायो भनेर सुन्न नपरोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस अर्थ।